अमेरिकाको रणनीति के थियो भनेदेखि म पछि युद्ध गर्छु भनेर इरानका आणविक क्षेत्रहरूमा चाहिँ अथवा पेट्रोलियम पदार्थ रहेका क्षेत्रहरूमा चाहिँ ती निर्मित कुराहरूलाई चाहिँ तहस नहस पारेर शब्दलेस बनाउने जुन एउटा प्रक्रिया अमेरिकाले सुरुवात गरेको थियो, त्यो सुरुवातलाई चाहिँ इरानले जब प्रत्युत्तरमा त्योभन्दा ठुलो हमला गरिदिइसकेपछि अमेरिका स्वयं छक्क परेको छ। इरानलाई त्यो किसिमले गर्न सकेन, बल्कि इरानले नै संसारलाई चकित हुने गरी प्रत्युत्तर दिइरहेको छ। त्यो इजरायललाई मात्रै नभएर अस्ति गरेको अमेरिकाको चाहिँ क्षेपणास्त्र एट्याकपछि दिएको प्रत्युत्तर ठुलै सङ्केतको चाहिँ एउटा आभास बुझिन्छ। सरकारले इन्डियासँग गुहार माग्न सक्ला।
इन्डियाले त सपोर्ट गरिसकेको छ, तर म नेपाली जनतालाई ल्याउनको लागि हामीहरूले खेलिदिनु पर्ने भूमिका, हामीहरूले गर्नुपर्ने सहयोग गर्छौँ भनिसकेको छ।
इन्डियासँग गुहार माग्ला अनि त्यसपछि आफूसँग भएको प्लेन पनि प्रयोग गर्न सक्ला। चाहिँ पहिला साथ दिएको थियो युक्रेनलाई र पछि छोडिदिएको र तँ आफ्नो देशको लागि तैँले लड्नुपर्छ भनेर उसले एउटा के अरे आभास दिएको थियो। त्यो पनि हुनसक्छ। अब भोलि अलि अप्ठ्यारो पर्ने स्थिति भयो भने इजरायललाई पनि छोड्न सक्दैन भनेर भन्न सकिँदैन, किनभनेदेखि उनीहरू चाहिँ अत्यन्तै ठुलो स्वार्थको रूपमा चाहिँ।